समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। आदरणीय दर्शकवृन्द नमस्कार। हिजो आज हामीले सञ्चार माध्यमहरूमा बाक्लै सुनिरहेको, हेरिरहेको अनि पढिरहेको एउटा शब्द हो श्रमाधान। हाम्रो लागि यो शब्द अलि नयाँ नयाँ जस्तो पनि आभास हुन्छ। वास्तवमा श्रमाधान भनेको के हो त? यो शब्दलाई सरकारले अर्थात् विशेष गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अत्यन्तै प्राथमिकताका साथ अहिले प्रस्तुत गरिरहेको छ। निकै यसलाई प्राथमिकता दिइरहेको छ। किन त? श्रमाधान भन्ने सुन्दा कतै श्रमसँग जोडिएको हो भन्ने चाहिँ हामीलाई आभास हुन्छ। त वास्तवमा श्रमाधान भनेको के हो, यो किन यति धेरै अगाडि आइरहेको छ, यसले के काम गर्छ, यो विषयमा आज विशेष जानकारी आज हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र मुख्यतया चाहिँ यो शब्द हामीसँग कसरी जोडिन्छ, हामीलाई के फाइदा गर्छ, अर्थात् हामी आम नेपालीहरूलाई कसरी फाइदा गर्छ, कसरी काम गर्छ, यो खोज्ने प्रयास गर्छौँ। सबैभन्दा पहिला श्रमाधान भनेको के हो भनेर हामीले वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशकसँग सोधेपछि आएको उत्तर नै यहाँ प्रस्तुत गर्दैछौँ।
यो श्रमाधान भन्ने शब्द सुरुमा सुन्दा नौलो जस्तो लाग्छ, तर यो संस्कृत, हिन्दी, नेपाली अथवा यो हाम्रो आर्य वर्ण विन्यासबाट चाहिँ नि आएको शब्द रहेछ। यो शब्द चाहिँ भारतका धेरै ठाउँहरूमा पहिलेदेखि चलनमा आएको, हाम्रोमा चलनमा आउँदा चाहिँ हामीलाई पनि अलि नौलो लाग्यो, मलाई पनि स्वयं नौलो लाग्यो। अनि विभिन्न ठाउँमा सर्च गरेर हेर्दा यो शब्द हामीलाई नौलो लागे पनि चलन चल्तीकै शब्द रहेछ। श्रमसँग सम्बन्धित समस्याहरूको समाधान गर्ने यसको चाहिँ नि मूल अर्थ चाहिँ त्यो हुने रहेछ। अनि श्रमसँग सम्बन्धित जति समस्या छन्, यो चाहिँ चाहे आन्तरिक रोजगारीसँगको विषयवस्तु होस् अथवा वैदेशिक रोजगारीसँग सम्बन्धित विषयवस्तु होस्, अब श्रमिक कहाँ खोज्ने, कसरी खोज्ने, कस्ता खालका खोज्ने, तालिम कस्तो जरुरी छ, उनीहरूलाई कस्ता खालका चाहिँ प्रशिक्षणहरू दिनुपर्छ भन्नेदेखि लिएर श्रमिकको अब रिटायरमेन्टको अवस्थासम्ममा आइपर्ने सम्भावित समस्याहरूलाई एउटै ठाउँबाट समाधान गरौँ भन्ने उद्देश्यले माननीय मन्त्रीज्यूले यो नयाँ शब्द र नयाँ अवधारणा ल्याउनु भयो। हुन त अब यो श्रमाधान कल सेन्टर भनेर हामीले राखेका छौँ। पहिला चाहिँ कल सेन्टर मात्रै थियो, यसले चाहिँ विभिन्न गुनासोहरू सुन्ने काम मात्रै गर्थ्यो। अहिले चाहिँ नि श्रमाधान कल सेन्टर भनेपछि चाहिँ अलिकति दायित्व पनि बढाएर श्रमसँग सम्बन्धित विषयका गुनासोहरू, समस्याहरू एकै थलोबाट समाधान गर्ने। अब सामान्य समस्याहरू चाहिँ एकै थलोबाट वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेकै कार्यालयबाटै समाधान हुन्छ सामान्य समस्याहरू। अलिक गहन खालका समस्याहरू छन् भने सम्बन्धित स्टेक होल्डरहरूसँग हामीले डाइरेक्ट सम्पर्क गराएर समाधान गर्छौँ। अधिकांश समस्याहरू चाहिँ जो चाहिँ श्रमाधान कल सेन्टरबाट वैदेशिक रोजगार बोर्डको सचिवालयबाट समाधान हुन्छन्, त्यो तत्कालै चाहिँ नि भर्बल तरिकाले जान्छ। अलिक केस गाह्रो भएको, अलिक कानुनी अडचनहरू आउने र विवादित हुने सम्भावना भएका इस्युहरू छन् भने हामीले चाहे तालिम केन्द्र भैँसेपाटीको होस्, चाहे वैदेशिक रोजगार विभागको होस्, अथवा चाहिँ नि श्रम विभागको होस्, अथवा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत होस्, अथवा यो मन्त्रालयका अन्य निकाय जुनसुकै निकायको पनि अलिक गहन खालका समस्या छन् भने हामी डाइरेक्ट सम्पर्क गराउँछौँ र सामान्य विषयवस्तु छन् भने हामी यहीँबाट समाधानको चाहिँ नि उपाय निकाल्छौँ। र यसमा चाहिँ नि हामीले कल सेन्टरमा रहने साथीहरूलाई ट्रेनिङ पनि दिएका छौँ। ट्रेनिङ चाहिँ श्रमसँग सम्बन्धित कानुनको ट्रेनिङ दिएका छौँ, फोन अपरेसन गर्ने ट्रेनिङ दिएका छौँ। उहाँहरूलाई अब पीडितहरूले दिएका गुनासोहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा चाहिँ नि बोल्ने बोली वचनका विषयदेखि लिएर अनि कस्ता खालका समस्या गम्भीर हुन्, तिनीहरूमा कस्तो खालको भाषा बोल्ने, अनि कहिलेकाहीँ एउटै समयमा धेरै फोनहरू आउँछन्, त्यस्तो बेलामा चाहिँ नि यो जुन हाम्रो स्टेक होल्डरहरू हुन्छन् फोन गर्ने, स्टेक होल्डरहरूले गरेको फोनलाई कसरी चाहिँ नि रिसिभ गर्ने, यी सबै खालका चाहिँ नि ट्रेनिङ दिएर हामीले दक्ष जनशक्तिका रूपमा इन्जिनियरहरू पनि राखेका छौँ। अहिले मनोसामाजिक परामर्शकर्ता पनि राखेका छौँ र नासु सरहका फोन अपरेटरहरू राखेका छौँ। यसले गर्दा अहिले पछिल्लो चरणमा चाहिँ नि श्रमाधान कल सेन्टरले भरपुर सेवा सुविधा दिने प्रयास गरेको छ। यसमा हामी धेरै प्रतिशत सफल छौँ। स्वदेशको समस्या समाधानको सन्दर्भमा चाहिँ वैदेशिक रोजगारीबाट फर्केर आएका रिटर्नीहरूलाई बढी फोकस गर्ने गरी गरिएको छ। यो कार्यक्रममा त्यसरी चाहिँ नि इन्क्लुड गरिएको छ। खास गरी वैदेशिक रोजगारीमा गएर फर्केर आएका नेपाली श्रमिकहरू फेरि पनि वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था सिर्जना नहोस्, उहाँहरूले जानेका सिप, अनुभव, आर्जन गरिएको प्रविधिको ज्ञान र पुँजीलाई उपयोग गरेर आफ्नो आफ्नो पालिकामा, स्थानीय पालिकामै त्यहीँको र मेटेरियल र त्यहीँको जनशक्तिलाई परिचालन गरेर उद्यमशीलतासँग सम्बन्धित कामहरू गर्न सकियोस् भन्ने हिसाबले अहिले श्रमाधान कल सेन्टरले त्यतापट्टिको पाटोलाई, यो अहिलेको रोजगार मेलाले त्यतापट्टिको पाटोलाई समाउने प्रयास गरेको छ। र त्यसका अतिरिक्त धेरै चाहिँ नि हाम्रो लेबर लेभलको चाहिँ नि कामदारहरू इन्डियाबाट, बङ्गलादेशबाट आउने अलि त्यस्तो खालको ट्रेन्ड देखिएको छ। अनि हाम्रो कामदारहरू चाहिँ खाडी मुलुक र मलेसिया जाने त्यस्तो ट्रेन्ड देखिएको छ। त्यसलाई पनि यहीँ हाम्रो कामदारहरू यहीँ स्थापित गराउन सकिने गरी तालिमलाई प्रायोरिटी दिउँ भन्ने तरिकाले अहिलेको रोजगार मेलाले तालिम प्रदायक संस्थाहरूसँग पनि समन्वय गरेको छ। यसरी हेर्दाखेरि स्थानीय रोजगारीलाई बढी प्रायोरिटी दिने, स्वदेशमै हुने रोजगारीलाई, चाहे रिटर्नी होस् चाहे चाहिँ नि नयाँ फ्रेस खालका चाहिँ नि कामदारहरूको सन्दर्भमा होस्, र वैदेशिक रोजगारीको सन्दर्भमा पनि अहिले सामी, समृद्धि, रेमी, अब आइएलओ, आइओएमहरूसँग पनि समन्वय गरेर वैदेशिक रोजगारीमा जाँदाखेरि नठगिउन्, सिप सिकेर जाउन् र फर्केर आइसकेपछि आफ्नै लोकालिटीमा स्थापित हुने धारणा राखौँ, त्यस्तो कन्सेप्टसहित चाहिँ नि जाउँ भनेर चेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ भनेर हामीले अहिलेको यो रोजगार मेलामा पनि यस्तो खालको चाहिँ नि लबिङ गर्दै हिँडेका छौँ। स्वदेशको रोजगारीको सन्दर्भमा चाहिँ नि स्थानीय उद्यमीहरूसँग समन्वय गरेर विभिन्न प्रदेशहरूमा हुने कार्यक्रममा उहाँहरूलाई समन्वय गरेर कस्ता खालका कामदारहरू स्थानीय उद्यमीहरूको लागि जरुरी छ र हामीसँग अभाइलेबल भएका कस्ता खालका कामदारहरू छन् भन्ने बिचमा चाहिँ नि समन्वय गराउने काम चाहिँ नि अहिले हामीले गरिराखेका छौँ।
भनेपछि हामी बुझ्न सक्छौँ कि श्रमसँग जोडिएका विभिन्न विषयमा काम गर्ने, समस्याका समाधान खोज्ने अभियान नै श्रमाधान हो, श्रमाधान अभियान हो। त्यही भएर सरकारले विशेष गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार बोर्डको संयोजनमा यो अभियानलाई अगाडि बढाइरहेको छ। दर्शकवृन्द, रोजगारी दिने र लिनेको बीचमा पुलको काम गर्ने, मध्यस्थकर्ताको काम गर्ने उद्देश्यले देशका सातै प्रदेशमा यतिखेर श्रमाधान रोजगार मेला सञ्चालन भइरहेको छ। केही ठाउँमा यो मेला सकिएको छ, केही ठाउँमा भइ पनि रहेको छ। अझै केही समय यो मेला सञ्चालन हुनेछ। त श्रमाधान रोजगार मेला भनेको चाहिँ के हो, यो कसरी सञ्चालन भइरहेको छ, कहाँ कहाँ भइरहेको छ, यसले श्रमसँग सम्बन्धित समस्याका कसरी निराकरण खोज्दैछ, रोजगारी कसरी दिँदैछ, यस विषयमा हामीले फेरि प्रश्न गरेका छौँ। आउनुहोस् यो विषयमा अब विस्तृत जानकारी लिउँ।
अहिले हामीले यो देशभरि नै एक खालको श्रमसँग सम्बन्धित म्यासेजहरू सबै नागरिकहरूले थाहा पाउन् भन्ने उद्देश्यले श्रमाधान रोजगार मेला आयोजना गरेका छौँ। अब यसको दुईटा उद्देश्य छ। एउटा भनेको चाहिँ नि यो श्रमाधान कल सेन्टर छ, श्रम मन्त्रालयले चलाएको र यसलाई चाहिँ नि व्यवस्थापनको जिम्मेवारी वैदेशिक रोजगार बोर्डले लिएको छ भन्ने कुरा देशैभरिका आन्तरिक रोजगारीका सन्दर्भमा होस् चाहे वैदेशिक रोजगारीका सन्दर्भमा होस् सबै सचेत हुन्, थाहा पाउन् भन्ने एउटा उद्देश्य हो। र अर्को उद्देश्य भनेको वैदेशिक रोजगारीमा भए पनि आन्तरिक रोजगारीमा भए पनि सिप सिक्नु अनिवार्य छ र प्रायोरिटी चाहिँ नि आन्तरिक रोजगारीलाई दिनुपर्छ भन्ने खालको चेतना फैलाउने गरी हामीले यो सातै प्रदेशमा श्रमाधान रोजगार मेलाको आयोजना गरेका छौँ। यो श्रमाधान रोजगार मेलामा हामीले धेरै रोजगारी सिर्जना हुने सेक्टरहरूलाई समेट्ने प्रयास गरेका छौँ, जस्तै उद्योग वाणिज्य महासङ्घ, CIN, त्यसपछि घरेलु तथा साना उद्योग महासङ्घ, होटल व्यवसायीहरूको महासङ्घ, तालिम प्रदायक संस्थाहरूको महासङ्घ, स्थानीय पालिका, नगरपालिका, महानगर, उपमहानगरपालिकाहरू, अब यी सेक्टरहरूलाई समेटेर सातवटै प्रदेशमा रोजगार मेलाको आयोजना गऱ्यौँ र अहिले हामी पूर्वी भेगमा रोजगार मेला आयोजना सम्पन्न गरेर पश्चिमी भेगमा सुरु गरिरहेका छौँ। यस सन्दर्भमा अहिले जति चाहिँ नि रोजगार मेलामा आउने, स्टल राख्ने अब यो रोजगारसँग सम्बन्धित स्टेक होल्डरहरू हुनुहुन्छ, उहाँहरूमा पनि एक खालको उत्साह आएको देखियो र रोजगारीको सन्दर्भमा त्यहाँ मेलामा उपस्थित हुने विद्यार्थी भाइबहिनीहरू अथवा चाहिँ नि यो सम्भावित हाम्रा श्रमिकहरूको पनि उत्साह देखियो। त्यसमा हामीले जति आउनुहुने हो, आफूसँग भएको सिप ज्ञान के छ ती कुराहरू इन्क्लुड गरेर चाहिँ यसमा इन्ट्री गर्नुहोस् भनेर एउटा अनलाइनबाटै फर्म भर्ने व्यवस्था पनि गरायौँ र कतिको चाहिँ अब एन्ड्रोइड मोबाइल नहोला भन्ने हिसाबले त्यहाँ मेनुअल्ली लेखेर पनि फर्म भर्न मिल्ने खालको चाहिँ नि प्रावधान सातै प्रदेशमा गरायौँ। यसले गर्दाखेरि अधिकांश यो रोजगार मेलामा जति आउनुभएको छ धेरैले त्यहाँ चाहिँ इन्ट्री गर्नुभएको छ आफूसँग भएको सिप। अनि कतिपयले चाहिँ नि के गर्नुभएको छ, मसँग सिप छैन तर म यो सिप सिक्न चाहन्छु भनेर पनि फर्म भर्नुभएको छ। अनि हामीले 2 दिनको मेला आयोजना गरेर एउटा निश्चित खालको चाहिँ नि त्यहाँबाट डाटाहरू ल्याएका छौँ र त्यसमा पनि फेरि त्यो क्रम चाहिँ रोकेका छैनौँ। मेला आयोजना चाहिँ 2 दिनसम्म भयो र हरेक दिन चाहिँ नि त्यसमा इन्ट्री गर्न सक्ने गरी त्यस्तो टेक्नोलोजी हामीले तयार पारेका छौँ र त्यसरी त्यो संयन्त्रबाट कामहरू भइरहेका छन्। यसले के गर्छ भने सातवटै प्रदेशमा मेला 2-2 दिन चलिरहन्छ र इन्ट्री हुने काम पनि कन्टिन्यू चलिरहन्छ। मेला सकिएपछि चाहिँ नि रोकिने हो कि भन्ने होइन, मेला सकिए पनि त्यो इन्ट्री हुने काम चलिराखेको छ। अहिले पूर्वी भेगमा मेला सकिए पनि इन्ट्री हुने काम गरिराखेको छ। अब हामी कति इन्ट्री भए अनि कुन कुन प्रदेशमा कति भए, कुन कुन सिप सिकेका कामदारहरू हामीसँग अभाइलेबल छन् र कुन कुन सिपको जरुरी छ भन्ने डिटेल डाटा हामी यसलाई चाहिँ नि स्क्रिनिङ गरिसकेपछि सार्वजनिक गर्छौँ। अहिले चाहिँ नि खालि फर्म भर्ने, उहाँहरूको आइडिया सेयर गर्ने, हाम्रो चाहिँ नि उद्देश्यहरू बताउने र इन्फर्मेसनल कुराहरू गर्ने काम चाहिँ सातवटै प्रदेशमा गरिराखेका छौँ। अहिले कस्तो छ भने यो काम गर्ने स्पिड चाहिँ मन्त्रीज्यूको, कर्मचारीको र हामी यो वैदेशिक रोजगार बोर्डको स्पिरिट मिलेको छ। अहिले काम गर्ने जुन गतिमा मन्त्री हिँड्न खोज्नुहुन्छ हामी पनि त्यही गतिमा हिँड्न प्रयास गरिराखेका छौँ होइन। स्पिड चाहिँ नि मिल्दोजुल्दो मिल्दोजुल्दो भइराखेको छ। अनि कर्मचारीहरू पनि अहिले मन्त्री फास्ट गतिमा हिँड्न खोजिरहनु भएको छ, हामी त्यही गतिमा हिँड्नुपर्छ भनेर चाहिँ अलिक उत्साहित हुनुभएको छ। अब अलिकति पुरानो स्ट्रक्चर होइन, पुरानो कार्यशैलीले गर्दाखेरि सुरुमा 1-1.5 महिना 2 महिना जस्तो चाहिँ नि कामको त्यो ब्यालेन्स नमिलेको हो कि जस्तो लागेको थियो होइन। अहिले जुन यो श्रमाधान रोजगार मेलाले गर्दाखेरि चाहिँ वैदेशिक रोजगार बोर्ड, मन्त्रालयका कर्मचारीहरू र मन्त्रीको चाहिँ नि सचिवालयको बिचमा चाहिँ नि कामको सिक्वेन्स मिलेको छ र हामी छिटोभन्दा छिटो चाहिँ धेरै काम गर्न सक्छौँ भन्ने लागेको छ। यसले गर्दा हामीमा पोजिटिभ भाइब्रेसन आएको छ। यसलाई अब माननीय मन्त्रीज्यूले घोषणा पनि गर्नुभएको छ। अहिले चाहिँ नि हामी 7 प्रदेशमा गएका छौँ। आगामी कार्यक्रम चाहिँ हामी सबै जिल्लाहरूमा र सबै पालिकाहरूमा जाने भनेर घोषणा पनि गर्नुभएको छ। अब यसमा चाहिँ कहिलेसम्म पुग्ने भन्ने निश्चित कार्यक्रम चाहिँ आउन बाँकी छ। यसलाई निश्चित कार्यक्रम आएपछि अझ व्याख्या गर्न सजिलो होला। अहिले चाहिँ यति मात्रै बुझौँ, हामी यो 7 प्रदेश बाहेक धेरै जिल्ला र धेरै पालिकाहरूमा जान्छौँ। बरु 100% जिल्ला र 100% पालिकामा जान नसकिने अवस्था, त्यस्तो कार्यक्रम बनाउन साधन स्रोतले नभ्याउने अवस्था भयो भने पनि केही जिल्ला र केही पालिकाहरूको संयुक्त रूपमा चाहिँ नि कार्यक्रम आयोजना गर्ने गरी पनि जाने कुरा चाहिँ नि अहिले मन्त्रीज्यूले घोषणा नै गरिसक्नु भएको छ। हाम्रो एउटा फेसबुक पेज पनि छ, श्रमाधान भन्ने। त्यो गुगलमा सर्च गरेर अथवा फेसबुकको उसमा चाहिँ नि सर्च गरेर हामीले त्यो श्रमाधान हेऱ्यौँ भने त्यसमा चाहिँ नि जति कार्यक्रम भएका छन् ती कार्यक्रमहरू विगतमा के के भए, अब के के हुँदैछन् भन्ने कन्टिन्यू आइराखेको छ। म सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई श्रमाधान भन्ने हाम्रो फेसबुक पेजमा आइदिनु हुन अनुरोध गर्दछु र गुगलमा सर्च गरेर हेर्नुभयो भने पनि यो श्रमाधानसँग सम्बन्धित विभिन्न भिडियोहरू, प्रोग्रामहरू चाहिँ नि हामीले राखेका छौँ। अब त्यसरी जोडिन सहज हुन्छ र केही कुराको चाहिँ कन्फ्युजन भयो भने हाम्रो श्रमाधान कल सेन्टरको नम्बर छँदैछ 1141, 1141मा त्यहाँ जोडिएपछि कहिलेकाहीँ के हुन्छ भने अब मन्त्रालयको कर्मचारीको फोन नउठ्ने, अब मेरो आफ्नै पनि नउठ्ने होइन, कतिपयले मन्त्रीज्यूलाई फोन मेसेज गरिरहनु भएको हुन्छ, उहाँको नि अब व्यस्तताले फोन मेसेजको रिप्लाई दिन नपाउने, त्यस्तो हुँदा पनि हामीसँग 24 घन्टा अब अहिले हामीले कर्मचारी पनि थपेका छौँ। त्यसले गर्दा 1141मा अहिले समस्या छैन। सुरुमा 2-3 दिन चाहिँ यो श्रमाधान रोजगार मेलाको उसमा चाहिँ नि धान्न नसक्ने गरी चाहिँ नि त्यति प्रेसर आयो फोनको पनि। हाम्रो टोटल क्यापासिटी चाहिँ नि 300-400को क्यापासिटी थियो, एकैचोटि 8000 प्लसको फोन आइदिएपछि त त्यो 2-4 दिन त हामीलाई धान्नै नसकिने भयो। अनि त्यसले गर्दा अन्य शाखाका साथीहरूलाई पनि श्रमाधान कल सेन्टरमा नै पठाएर त्यसलाई म्यानेज गरेका छौँ। अहिले चाहिँ नि दैनिक 1000को रेन्जमा, 1000को रेन्जमा, कहिलेकाहीँ 100-200 बढी, कहिलेकाहीँ 100-200 घटी छ। अहिले दैनिक 1000को रेन्जमा चाहिँ नि विभिन्न गुनासोहरू अथवा सुझावहरू आउने गरेको छ। त्यसलाई म्यानेज गर्नलाई हामीले 10देखि 15 जना स्टाफहरू दिउँसोको सिफ्टमा, बेलुकाको सिफ्टमा 5-6 जना स्टाफहरू रातिमा चाहिँ अलिक कम कल आउने रहेछ, त्यसरी चाहिँ म्यानेज गरेका छौँ।
दर्शकवृन्द, हामी पनि आग्रह गर्छौँ, रोजगारीको विषयमा कुनै पनि समस्या छ, जिज्ञासा छ भने यहाँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। 1141 श्रमाधान कल सेन्टरको नम्बर हो र यसले वैदेशिक रोजगारी अनि आन्तरिक रोजगारी दुवै खालका रोजगारीलाई सम्बोधन गर्छ। यो पनि जानकारी दिइहालौँ। हामीले कार्यक्रममा यस विषयमा जानकारी दिइ पनि रहेका छौँ। वैदेशिक रोजगारीको विषयमा कुनै पनि समस्या पऱ्यो भने या जिज्ञासा भयो भने वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्नुहोला भनेर पनि आग्रह गरिरहेका छौँ। त्यसको विषयमा हामीले जानकारी पनि विभिन्न समयमा देखाइरहेका छौँ, स्क्रिनमा अहिले पनि देखाइरहेका छौँ। दर्शकवृन्द, कार्यक्रम रोजगार हाम्रो सरकार हामीले सुरुवात गरेको 6 वर्ष भयो, अर्थात् यो छैटौँ वर्षमा हामी अहिले कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र यो 6 वर्षको अवधिमा हामीले 237वटा कार्यक्रमहरू प्रस्तुत गऱ्यौँ, अर्थात् यो कार्यक्रम 237औँ कार्यक्रम हो र यो आर्थिक वर्षमा मात्रै हामीले 37वटा कार्यक्रम प्रस्तुत गऱ्यौँ, अर्थात् निर्माण गऱ्यौँ र आज 37औँ कार्यक्रम प्रस्तुत गर्दैछौँ। यसबिचमा हामीले रोजगारीलाई केन्द्रमा राखेर कहिले गाउँ बस्तीतिरका दृश्य पनि देखायौँ, कहिले वैदेशिक रोजगारीसँग सम्बन्धित विभिन्न जानकारीहरू प्रस्तुत गऱ्यौँ, कहिले नेपाल सरकारका प्रयासहरूको बारेमा केही जानकारी प्रस्तुत गऱ्यौँ अनि कहिले पनि यहाँहरूका गुनासा लिएर, जिज्ञासा लिएर तिनको समाधान खोज्ने प्रयास पनि गऱ्यौँ। यो यात्रा अझै पनि जारी छ र हामी आग्रह फेरि पनि गर्छौँ कि यो यात्रामा यसै गरी हातेमालो गरिरहनुहोला।
हामीले विगतमा वैदेशिक रोजगार बोर्डले गर्दै आएका प्रमोसनल एक्टिभिटीहरू, चाहे रेडियो नेपालबाट होस्, चाहे नेपाल टेलिभिजनबाट होस्, चाहे गोरखापत्र संस्थानबाट होस्, जे जति कार्यक्रमहरू गऱ्यौँ, यी कार्यक्रमहरू वैदेशिक रोजगारीमा कसरी जाने, त्यहाँबाट चाहिँ नि कसरी ज्ञान सिप र पुँजी आर्जन गर्ने, प्रविधिहरू कसरी नयाँ भित्र्याउने र कसरी हामी सुरक्षित तरिकाले, व्यवस्थित तरिकाले फर्केर आउने सँग सम्बन्धित धेरै कार्यक्रमहरू चलायौँ। अबका कार्यक्रमहरूमा भनेको वैदेशिक रोजगारीबाट फर्केर आइसकेपछि कसरी स्वदेशमा स्थापित हुने र कसरी चाहिँ नि उद्यमशीलता बढाउने भन्ने विषयमा चाहिँ नि नयाँ कार्यक्रमहरू आउँदैछन् हाम्रा। यी कार्यक्रमहरू यहाँहरूले नियमित रूपमा सुनिदिने, हेरिदिने गरेर हामीलाई सुझावहरू दिनुभयो भने हामी आभारी हुने थियौँ।
हजुर, यिनै जानकारीसँगै अब भने हामीले कार्यक्रमबाट बिदा माग्ने समय हुने आँटेको छ। यहाँहरूलाई थाहै छ, यो कार्यक्रम साप्ताहिक रूपमा प्रस्तुत हुन्छ। एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा फरक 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 समयमा हामी यो कार्यक्रम लिएर उपस्थित हुने गर्छौँ। हामी फेरि पनि आउँछौँ, यात्रा अझै जारी नै छ। आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ अझैबाट,
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ,
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।